स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। फेरि पनि नयाँ ब्लगको साथमा आइसकेको छु, न्यू ब्लगको साथमा। यहाँ नुहाउँदै हुनुहुन्छ मजाले। अब हामी नुहाइ धुवाइ गरेर निस्किन्छौँ। यो वैशाख महिनामा तीर्थमा नुहाउनु भन्छ नि त, त्यही भएर नुहाउन आएको हामी चाहिँ यहाँ बराह क्षेत्रमा। बराह भगवान उता हुनुहुन्छ हौ। कोका नदी मजाले घन आवाज आएर बगिरहनु भएको छ यहाँ। बराह क्षेत्र तीर्थस्थल। नयाँ साल नयाँ महिना वैशाखको 2 गते हामी कोका नदीमा नुहाउन आएको। अब नुहाइ धुवाइ गरेर निस्किन्छौँ है त।
टोपी कहाँ फ्याँक्ने?
के भन्नुभएको?
टोपी कहाँ फ्याँक्ने?
त्यहीँ छ। हामी चाहिँ अब नुहाइ धुवाइ गरेर फर्केको। के भन्नु?
शनिको सामानहरू लानुहुन्न?
हामी लिइसकेको छ।
पोते माताहरू हेर्नु विश्वको छ।
बन्दैछ त्यहाँ।
कहाँ? श्राद्ध गर्ने ठाउँ। 10 रुपियाँ गोटाको पोथीहरू लानुहोस् है, 10 रुपियाँ गोटाको चाहिँ हेर्नुहोस्।
पहिले पत्थरै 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 पत्थर नानी।
सानो हौ। ए हुन्छ लैजाऊ। जुनै पनि पानी नि। यहाँदेखि थियो भरे।
अन्त यता यहाँ तलै पो थियो त भरे, सबै पुरिएर पुरिएर आधीबाट नि बनाइदिएछ बाढीले। अब यसपालि झन् माथि नै पुग्ने होला। यो ब्यागमा त धेरै भयो त हौ सामान।
शनि मन्दिरलाई तेलहरू लानु।
माथि सिरैमा पानी परेर भने कस्तो धमिलो छ पानी।
मैले चढाएँ त।
हुन्छ।
सबै चढाउने नि त थोरै थोरै।
हत्तेरिका। ल म
जाऊँ न माथि, जाऊँ न दिदी माथि।
जल लिएर आइदिनुहुन्छ ल।
वाक्कै लगाइसक्यो मलाई।
गल्यो।
गले थकाइ लाग्यो मलाई। किन म पापा किनिदिन्छु माथि के के।
मलाई फेरि बिस्तारै हिँड्नै आउँदैन। छिटो आउँदै।
उच्च लिनु है दाजु, सजीवन लिनु।
हजुरहरूले प्रयोग गर्नुभएको सामग्रीहरूलाई ठाउँ ठाउँमा डस्टबिन राखेको छ।
भरा पानी त भर्खर पऱ्यो, सानो सानो।
अहिले नलाने ल, यो सुप पाक्दैन।
सिटी लाउँदा पाक्दैन, सिटी लाउँदा पनि पाक्दैन। यहाँ बिहान कति ठाउँ सिटी लाउने बित्तिकै पाकेको।
अरू छिरिसक्यो।
छिरेको। यो यहाँ राख्नु न। कहाँ हिँड्छन्? त्यो झोलातिर राख्नु न।
देख्दा मात्र भगवानको शक्ति छ नि। देख्दा त सजिलै उतार्नु जस्तो लाग्छ, तर सकिन्न। सुरुमा सक्नु भयो नि, दोस्रोचोटि चाहिँ रुकै पार्नु। लक्ष्मीनारायण भगवान की जय।
ढाडको बिमार चट हुन्छ, त्यही भएर मैले नि उतारेको। झन् अपरेसन गरेको।
केटी मान्छेले सक्दैन। म झन् राम्रो छु। टिप त मलाई।
आइरहेको जान पहिचान भएको।
यहाँ हालिसकेको छ।
खै त।
तिमीले यहीँ लाउँदा पोखिदिइहाल्छ।
हामी सम्पूर्णले मेचीदेखि महाकालीसम्म जति पनि हामी रहेका छौँ, सम्पूर्णले यो तीर्थलाई हामीले उजागर गर्नुपर्ने कुराहरू छ र हामीले यसलाई दिव्य तपोभूमि बनाएर हामीले त्यहाँले यो हामीले जति पनि भनेका कुराहरू, तोकेका कुराहरूलाई हजुरले गर्नुहुन्छ भन्ने हामी विनम्र अनुरोध गर्दछौँ र यसलाई हामीले उजागर गर्नुपर्छ।
छैन त
यो धरतीको पहिलो तीर्थ हो। हामीले यहाँबाट इन्डिया जान्छौँ चार धाम, तर उताका तीर्थयात्रीलाई पनि हामीले यहाँ भित्राउनु पर्ने कुराहरू हुन्छ र यसको लागि सम्पूर्ण तीर्थयात्रीहरूले सहयोग।
कहाँ 11-12 बजी काममा जानु पऱ्यो बस्ने खानु।
कति बज्यो सुन?
तेरिका।
कहाँ खाने हामी?
तिमी खाऊ के खाने?
यो सकेछ हौ।
के सक्ने?
आलु सालु के के थियो नि, रोटीहरू।
यहाँ कहाँ हो? यहाँ हो। सेल खाने? यहाँ हो।
यस सेल चाहिँ कसरी हो? थाक्यो है?
खाएकै छैन म त।
थाक्नु भएको छैन? म त गले जस्तै भयो।
सेलरोटी र आलु मिठो छ?
यहाँ हेर्नु त।
खानुहोस् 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 खानुहोस्। अरू के छ हजुरलाई? चना, अन्डा, समोसा। पुरा लाइट आयो नि त।
लाने मेरोमा त केही मन छैन, खाली गाडी लानु मन छ, फेरि भरेर ल्याउनु पर्ने छ।
त्यस्तो यहाँबाट
तपाईँको फाइदा हुन्छ, भाडा लाग्दैन।
एउटाले पुग्छ।
हातै खाली भएन।
पेट खाली भयो ल, प्लेट खाली भयो, भुँडी भऱ्यो।
पेट पूजा भयो, पेट पूजा।
पेट
अघि भगवानको पूजा, अहिले पेट पूजा।
गाडी आयो।
यहाँ त्यस्ता गाडी जोगाइहाल्छ नि। यो चाहिँ के अरे काठमाडौँ जाने कोसीको पुल, उदयपुर गाईघाट जाने बाटो यही हो। यहाँबाट उदयपुर अनि के भन्छ उता के अरे
रामपुर ठोक्सेला
रामपुर ठोक्सिला हुँदै काठमाडौँ जाने बाटो हो यो। ठुलो ठुलो सप्तकोशीको पुल उता, सानो सप्तकोशीको पुल यता। यताबाट काठमाडौँ जान मन लागेको मलाई नि, जुराएर
गइहालौँ त, बढाउँ
एकछिन न, ल न।
होइन बढाउँ काठमाडौँतिर भने।
हामी चाहिँ यहाँ पेडा खान उत्रेको, पेडा पुरानो वैद्यनाथको पेडा भण्डार अरे। अँ खिचेको पेडा खानु पऱ्यो नि त। पेडा के भन्छ यो प्योर पेडा।
कति छ? 800 रुपियाँ छ। एक पाउ भए पुग्छ होला।
त्यो के आउँदैन आउँदैन त, प्योर हो यो।
प्योर हो। बेच्ने मान्छेले कहाँ त्यो प्योर होइन भन्छ त हौ। खाएर यत्रो टेस्ट गरेर होइन।
यति एक खालकोमै हुन्छ है। आधी किलो दिनु ल।
म त एउटा खान्छु, जम्मा 6वटा त आउँदो रहेछ।
एउटा सिँगै पेडा।
क्लियरै रहेछ। भयो तँलाई? तैँले त मोबाइल बोकेन?
छ।
खै त देख्दिनँ।
खोइ फोन आयो के हो उही छ।
कसले गर्छ फोन? चिनी नहालेको चाहिँ छ। त्यो चाहिँ आधी पाउँदैन।
यी खायो नि खानु नि त नि। यी खायो नि।
यो त खुवा हो नि फेरि।
यी बसेर खानु नि त।
धेरै खायो भने अमन हुन्छ। दुईवटा पेडा खाएँ।